ल अब आजको क्लास चाहिँ फर्मली सुरु हुन्छ है त। सो आजको क्लास सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले हिजो गरेको कुराहरूलाई सर एकचोटि रिक्याप गरौँ है त। हामीले हिजो के के कुरा सिक्यौँ त भन्दाखेरि है, हामीले हिजो के के कुरा सिक्यौँ त, हामीले हिजो हेडर भनेको के हो हैन, अनि हेडरको डिजाइन गर्न सिक्यौँ हामीले हो। जनरली त्यसमा चाहिँ हामीले नेभिगेसन मेनुहरू गर्न सिक्यौँ हैन। नेभिगेसन मेनुको लागि चाहिँ जहाँ हामीले त्यो रिफरेन्स चाहिन्छ, जहाँ लिङ्क क्लिक गरिन्छ, त्यसको लागि चाहिँ हामीले एङ्कर ट्याग युज गऱ्यौँ हैन। अनि लोगो देखाउने पनि गऱ्यौँ, लोगोमा चाहिँ हामीले इमेज ट्याग युज गऱ्यौँ हैन। अनि त्यसको एट्रिब्युट पनि दियौँ हैन हामीले। अनि अर्को कुरा हामीले सरस्वती के पनि जान्यौँ भन्दाखेरि चाहिँ हामीले सिएसएस कसरी लेखिन्छ भन्ने कुरा पनि सिक्यौँ हैन। अनि जसमा चाहिँ मैले भनेको थिएँ कि सिएसएसको तीन तरिकाले दिन सकिन्छ, एउटा इनलाइन, एउटा इन्टर्नल र एउटा एक्सटर्नल है त। हामीले हिजो गरेको चाहिँ इन्टर्नल थियो, भनेको एउटै फाइलभित्र कोडिङ लेखिन्थ्यो है त। अनि मैले इनलाइनको पनि अलिकति सिकाएको थिएँ। इनलाइन भनेको चाहिँ एउटै इलिमेन्टभित्र लेखिने सिएसएसलाई इनलाइन भनिन्छ हो, एउटै लाइनमा लेखिने कि इनलाइन भनेको इलिमेन्टभित्र लेखिने। इन्टर्नल भनेको चाहिँ त्यो डकुमेन्टभित्र लेखिने, फाइलभित्र लेखिने, जुन चाहिँ हेड ट्यागभित्र हामीले स्टाइल भन्ने ट्याग भन्ने दिन्छौँ र त्यो भित्र हामीले सिएसएस लेख्छौँ। र एक्सटर्नल भनेको चाहिँ छुट्टै फाइलमा सिएसएस भनेर लेखिन्छ, अनि त्यसलाई चाहिँ हाम्रो फाइलमा चाहिँ हामीलाई जुनमा चाहिएको छ त्यसमा हामी त्यसलाई लिङ्क गर्छौँ है त। सरस्वती ओभरभ्यू चाहिँ हाम्रो हिजोको पढेको कुराहरू यही नै हो, होइन त। हामीले हिजो हेडर भन्ने यो ट्याग लेख्यौँ, जसमा चाहिँ हामीले हेडर पार्ट डिजाइन गऱ्यौँ, जसमा चाहिँ हामीले माथिल्लो डिभ लेखेर चाहिँ एउटा हामीले इमेज जुन हामीले लेफ्टतिर राख्न लागि चाहिँ हामीले इमेज लोगो डिजाइन गऱ्यौँ, लोगो राख्यौँ र हाम्रो राइट साइडतिर चाहिँ हामीले यो चारवटा चाहिँ मेनु हामीले डिजाइन गरेको थियौँ र जसको आउटपुट चाहिँ हिजो यस्तो थियो हो। हामीले यहाँसम्म चाहिँ हामीले सकेको होइन, हिजो हामीलाई यहाँसम्म चाहिँ खासै प्रब्लम छैन होला। सो आज चाहिँ हामी के कुरा सिक्छौँ भन्दाखेरि चाहिँ एचटिएमएलमा 3 or 4 नयाँ कुरा सिक्छौँ, जसमा चाहिँ हामीले टेबल कसरी बनाउने, फर्म
सर स्क्रिन सेयर भएको छैन।
ओके ल यो चाहिँ भनिहाल्नुपर्छ, ल धेरै राम्रो। ओके सो अब देखिरहेको छ होला मेरो स्क्रिन होइन। ओके हामीले हिजो बनाएको भनेको यही हेडर पार्ट हामीले बनाएको हो। हेडर पार्ट जसमा चाहिँ हामीले लोगोलाई लेफ्टतिर राखेको थियौँ होइन, अनि होम, सर्भिसेस, अबाउट अस र कन्ट्याक्ट अस भन्नेलाई चाहिँ हामीले राइटतिर राखेको थियौँ होइन। हामीले बनाएको यही नै हो होइन। अनि यसलाई हामीले स्टाइलिङ गरेर चाहिँ हामीले यस्तो खालको लुक्स दिएको थियौँ होइन। ओके सो अब आज हामी नयाँ कुरा के सिक्छौँ एचटिएमएलमा भन्दाखेरि चाहिँ पहिला हामी एचटिएमएलमा सिक्छौँ, त्यसपछि फेरि त्यो साइड बाई साइड हामी सिएसएस पनि आउँछ है त्यसैमा, किनकि हामी त्यसको लागि डिजाइन स्टाइलिङ त गर्नु पर्यो। सो हामी आज एचटिएमएलमा के कुरा सिक्छौँ भन्दाखेरि चाहिँ टेबल कसरी बनाउने, फर्म कसरी बनाउने, अनि लिस्टहरू कसरी बनाउने, त्यसको लागि कुन ट्याग युज हुन्छ त्यो कुरा सर एकचोटि हामी हेर्छौँ, बनाएर हेर्छौँ। त्यसपछि हामी त्यसको लागि चाहिँ त्यसलाई स्टाइलिङ गर्नको लागि चाहिँ फेरि हामी सिएसएसतिर पनि जान्छौँ है त। ल अहिले मैले यो माथिको पार्ट यस्तै छ, यस्तै छोडिदिएँ र यसको जस्ट तल है त। अब हेडर पार्ट हाम्रो सकियो हो। अब हेडर पार्ट सकिएको छ भने सबैले भिएस कोड खोलेको छ नि है। मिटिङ जोइन गर्ने बित्तिकै हामीले भिएस कोड रेडी पारेर राख्नु है त, किनकि हामीले गर्ने भनेको यसमा हो है त। इक्जामभित्र छिरेपछि डट पेन र प्रवेशपत्र रेडी पार्नुपर्छ नि, हो त्यस्तै है त। सो अब हेडर पार्टलाई चाहिँ मैले बन्द गरिदिएँ, किनकि हाम्रो हेडर पार्टमा अब केही कुरा हामीलाई एड गर्नु पछि हामीले एड गर्छौँ, अहिले हामीले यतिकै छोडिदियौँ है त। सो हेडर पार्टलाई अब यसरी चाहिँ हाम्रो यो कोल्याप्स भन्छ कि, यसरी चाहिँ हामीले टगल अन भनिनु हुन्छ है, कोल्याप्स भनिनु हुन्छ। यसरी कोल्याप्स गऱ्यो भने भिएस कोडमा यदि तपाईँको राम्रोसँग फर्मेटिङ मिलेको छ भने चाहिँ यसरी कोल्याप्स गर्न मिल्छ र हेडर पार्ट बन्द हुन्छ है त। छैन भने पनि नि हामी मेरो यति स्क्रिन गर्दाखेरि कसैले समस्या छ, अक्षर बुझिरहेछ होला है, छैन भने चाहिँ मलाई म्यासेज गर्नु अथवा भन्नु है त। ल अब हामी हेडर पार्ट सकिसके पछाडि अब अर्को सेक्सनतिर जान्छौँ। अब यो हाम्रो यो जुन खाली सेक्सन छ नि, यसमा हामीले एउटा टेबल बनाउँछौँ है त। त्यसको लागि जुनै पनि हामीले के कुरा बनाउँछौँ भने त्यसलाई एउटा सेक्सन दिनुपर्छ है त। सेक्सन भन्ने ट्याग पनि हुन्छ, सेक्सन युज गरे पनि हुन्छ, अथवा तपाईँहरूले डिभ युज गरे पनि हुन्छ है त। सो अलिकति रिडेबल गर्नको लागि चाहिँ हामीले हेडर सेक्सन सकायो, माथिको हेडर भन्ने हो, अब तलको सेक्सन हो नि त। सो यसलाई मैले सेक्सनै भनेर नाम ट्याग दिएँ है त। सेक्सन दिए पनि हुन्छ, डिभ दिए पनि हुन्छ। मैले हिजो भनेको थिएँ नि, यो हेडर भनेको चाहिँ हाम्रो जस्ट मानिसलाई अलिकति रिडेबल के कोड चाहिँ रिडेबल हुनुपर्छ मान्छेको, तपाईँको कोड अरूले पनि बुझ्न सक्नुपर्छ।
तपाईँले डिभ लेख्नुभयो र यहाँ कोड गर्नुभयो भने सर हेर्दाखेरि त मान्छेलाई यो अगाडि फर्स्ट पार्टमा छ तर यो त्यही भएर यो हेडरै पार्ट होला भन्ने लाग्छ। तर कुनै कुनै केसमा यसलाई हामीले सिएसएसले ट्विक गरेर यो फर्स्ट पार्टलाई हामीले लास्टमा पनि देखाइदिन सक्छौँ। सो यसरी कोड रिडेबल अलिकति हुँदैन। सो हामीले यसलाई हेडर नै भनेर लेखिदियो भने त एटलिस्ट रिडरलाई थाहा भयो नि त, मतलब तपाईँको कोड पछि कसैले पढ्यो भने, अरू साथीले पढ्यो भने थाहा भयो कि ए हेडर लेखेको रहेछ भनेपछि यो पक्कै पनि हेडरको लागि बनाइएको हो, यसरी थाहा हुन्छ है त। सो अब मैले सेक्सन दिएँ है त। सेक्सन मैले अहिले फुटर भन्ने हटाइदिएँ, तपाईँहरू कन्फ्युज होला। अब सेक्सनमा हामी के गर्छौँ त, एउटा हामी सुरुमा के भन्यौँ, टेबल लिएर हेर्छौँ है त। सो अब हामी एचटिएमएलमा टेबलको लागि चाहिँ तपाईँलाई टेबल भनेको थाहा छ होला नि है। टेबल भनेको म उसमा देखाइदिन्छु है त, सबैले युज गरेकै हुन्छ क्यारे टेबल है। त्यो तपाईँले खाना खाने टेबल होइन है, यो चाहिँ डेटा डिस्प्ले गर्ने टेबल हो। माइक्रोसफ्ट अफिस जबले पनि चलाएको होला होइन। यसमा ल हामी ल 4x4 को 4x5 को छ यो होइन, यसको मैले टेबल बनाइदिएँ हो। यसलाई के भन्छ, टेबल भन्छ। टेबलमा जहिले पनि के हुन्छ, टेबलमा रो हुन्छ र कलम हुन्छ हो। रो भनेको के हो त, यो होरिजेन्टल छ नि जुन होरिजेन्टल रो भनेको चाहिँ यो सिधा के सिधा गएको पार्टलाई चाहिँ हामीले के भन्छौँ, स्ट्रेट लाइन। जुन हामी यो अघिल्लो यो सर यो गएको छ नि, यो एक लाइन के भयो, यो वान लाइन रो भयो। यो के भयो, दोस्रो सेकेन्ड रो भयो। यो के भयो, थर्ड रो भयो। यो के भयो, फोर्थ रो भयो हो। रो भनेको के रहेछ, होरिजेन्टल सिधा स्ट्रेट गएकोलाई के भन्दो रहेछ, रो भन्दो रहेछ है त। सो यसमा कतिवटा रो छन् कसैले भन्न सक्छ? यसमा कतिवटा रो छ यो टेबलमा, कतिवटा रो छ होला ल भनौँ त। देखाएको छैन भने मैले ठुलो बनिदिन्छु।
5वटा सर।
हो करेक्ट। ल यसमा चाहिँ हाम्रो 5वटा रो छ, किनकि फर्स्ट रो सेकेन्ड रो यसै गरिकन हाम्रो कतिवटा छ यो सिधा सिधा कतिवटा छ, 5वटा छ। सो यहाँ हाम्रो यसमा कति छ, 5 रो छ है त। अब कोलुम भनेको फेरि के हो त, फेरि रो त हामीले भन्यौँ, कोलुम भनेको के हुन्छ, यही रोमा हो, रोमा यो ठाडो हुन्छ नि, ठाडो लाइन हो, यसलाई भनिन्छ कोलुम है त। यसमा चाहिँ कति कोलुम छ, एउटा यो फर्स्ट ठाडो लाइन छ हो एउटा सर्लक्क, अनि दोस्रो, तेर्सो, चौथो, भनेपछि कतिवटा यसमा कोलुम रहेछ, यो चाहिँ ठाडो है त। कोलुम भनेको चाहिँ के हो, ठाडो। रो भनेको फेरि के हो त, रो भनेको चाहिँ तेर्सो है त। सिधा सिधा तेर्सोलाई हामीले रो भन्छौँ, कोलुम भनेको चाहिँ ठाडो है त। अब यसमा क्लियर छ हामी होइन, यही कन्सेप्ट लागु हुन्छ है एचटिएमएलमा पनि फेरि है त। सो यसमा कतिवटा कोलुम रहेछन्, 4वटा, 2 3 अनि 4 है त। यसमा 5वटा कोलुम र 4वटा, सरी 5वटा रो 4वटा कोलुम छ। सो 5x4 को यो टेबल हो। यही कन्सेप्ट हाम्रो लागु हुन्छ। हामीले यस्तै खालको टेबल बनाउँछौँ कहाँ भन्दाखेरि यो हाम्रो एचटिएमएलमा है त। ल त्यसको लागि हामीले अब के गर्छौँ त भनेपछि टेबल युज बनाउनको लागि एचटिएमएलमा टेबल भन्ने ट्याग युज हुन्छ है त। टेबल भन्ने ट्याग युज हुन्छ। स्टार्ट गरेर मैले इन गरेँ हो, टेबल मात्रै लेखेँ, हेरौँ है त केही आउँछ कि नै, केही आएको छैन हो। टेबल त बनाउने भनेर हामीले बनायो तर टेबलमा केही आएको छैन, किनकि यसमा हामीले केही राखेको छैन। अब टेबल बनायो हो, टेबल बनाएपछि टेबलमा के हुन्छ अरे, टेबल रो र टेबल कोलुम हुन्छ हो। सो सुरुमा हामीले पहिला के बनाउँछौँ, टेबल रो बनाउँछौँ। त्यसको लागि के हुन्छ, टेबल रोको लागि टेबल रो यस्तो हुँदैन, यस्तो भए सजिलो हुन्थ्यो होला है, तर सर्टकट लेख्ने भावनाले टेबल रोको टेबलको टी र रोको आर, टिआर ट्याग दिइन्छ टेबल रोको लागि है त हो। अब हामीले के बनायौँ, फर्स्ट रो बनायौँ एउटा हो, फर्स्ट रो बन्यो होइन त। अब जहिले पनि रोभित्र नै हुन्छ नि कोलुम होइन र, रो बिना कोलुम एक्जिस्ट गर्दैन है त। जहिले पनि कोलुममा रो हुन्छ, रोमा कोलुम जहिले पनि हुन्छ है त, यो कुरा बुझ्नु पर्यो। अनि यसमा कोलुमलाई चाहिँ हामीले अब टेबलको टी कोलुमको सी यसरी दिँदा हुन्थ्यो होला, तर यसरी चाहिँ दिँदैन। अब यसलाई हामीले कोलुमलाई हामी टेबल कोलुम भन्दैनौँ कि टेबल डेटा भन्छौँ, किनकि यो टेबल 1 फर्स्ट रो छ भने फर्स्ट रोको यो फर्स्ट कोलम छ नि, यसमा के हुन्छ त भन्दाखेरि चाहिँ यसमा हाम्रो डेटा बस्छ। सो यसलाई हामीले टेबल डेटा भन्छौँ, कन्फ्युज नहुने है। टेबल रोलाई टिआर भनिन्छ अनि त्यो भित्रको कलमलाई चाहिँ टिडी भनिन्छ है। अब टिडीमा मैले ल हेमराज भनेर लेखिदिएँ। अब हेरौँ है त कस्तो आउँछ हाम्रो लुक्स। हेमराज मात्रै आयो हो, तर टेबल जस्तो यस्तो जस्तो हामीले जुन मैले देखाएको छु यहाँ टेबल यसरी आएको छैन हो। अब हामीले त्यसलाई पनि बनाउँछौँ है त। सुरुमा हामीले टेबलको सुरुमा सरस्वती डेटा हुँदैन हो। जस्तो यसमा 1 2 3 4 ले देखाएको छैन होला, फन्ट ठुलो भनिदिन्छु है त म। 1 2 3 4 होइन, यसमा हेमराज सब्जेक्ट साइन्स लेखेँ होइन, मार्क्स ल 80% लेखिदिएँ। भनेपछि माथिको के हो त? टेबल हेडर। जहिले पनि टेबलको माथि हेडर दिइन्छ। टेबल हेडर दिएन भने यो के डेटा हो भनेको थाहा पाइन्छ, थाहा पाइँदैन हो। यो भनेको सिरियल नम्बर, यो भनेको नेम, यो भनेको सब्जेक्ट, यो भनेको के हो? पर्सेन्टेज। यो भनेको के हो त माथिल्लो? जहिले पनि टेबलको माथि के दिइन्छ? टेबल हेड दिइन्छ हो। टेबल हेड दिएपछि नै हामीलाई थाहा हुने हो यो कुन कुरा रहेछ भन्ने कुरो होइन र, हो नि। टेबल हेड भएपछि पो बल्ल यो हेमराज त हेमराज के हो त? यो भनेको नेम हो। यो साइन्स त साइन्स, साइन्स भनेको के हो त? सब्जेक्ट हो। 80 भनेको के हो? पर्सेन्टेज हो। बल्ल क्लियर भयो नि, हेमराजले साइन्समा 80% लिएको रहेछ हो। यसै गरी सुनिताले कतिको लिएको रहेछ त साइन्समा? उसले 90% लिएको रहेछ हो। यसरी हामीले माथिको टपलाई जहिले पनि हामीले के दिन्छौँ? टेबल हेड भनेर दिन्छौँ, अरू बाँकीलाई चाहिँ हामीले टेबल डेटा भनेर दिन्छौँ है त। किनकि यो भएपछि बल्ल क्लियर हुन्छ नि त। टेबलको टपमा हेडर जहिले पनि दिएको हुन्छ होइन। तपाईँहरूले नोटिस हेर्नुभयो होला आफ्नो स्कुलको होइन, कलेजको, त्यसमा माथि लेखेको हुन्छ नि त विद्यार्थीको नाम, विद्यार्थीको रोल नम्बर, विद्यार्थी लिएको अनि मार्क्स होइन कति लिएको छ, सबै कुरो देखाएको हुन्छ नि। त्यो माथिकोलाई के भन्छ? त्यसलाई भन्छ टेबल हेड। ल अब टेबल हेड लेखौँ हामीले, टिआर। टेबल हेड पनि के भित्र पर्छ? रो भित्र पर्छ नि होइन। यो फर्स्ट रो हो, फर्स्ट तेस्रो लाइन हो, तेस्रो लाइनभित्रै छ नि त। त्यही भएर हामीले एउटा रो त बनाइसक्यौँ, यो फर्स्ट रो बनिसक्यो। यसमा हामीले अब चारवटा टेबल हेड दिन्छौँ। टेबल हेडको लागि फेरि कति राम्रो इजी छ, टेबलको टी हेडको एच है, टेबलको टी हेडको एच, टेबल हेड। सुरुमा के छ हाम्रो? सुरुको के छ टेबल हेड? एसएन भन्ने छ, सिरियल नम्बर है, एस डट एन डट छ है। यसै गरी अब सेकेन्डमा पनि यस्तै गरौँ। सेकेन्ड कुन छ डेटा? नेम भन्ने छ, नेम है त, भयो होइन, नेम है, नेम दुईटा आयो। अब हाम्रो यसै गरी सब्जेक्ट र पर्सेन्टेज दिने, यसैलाई कपी गरौँ अनि पेस्ट गरौँ। हामीसँग चारवटा आयो, नेम त भयो, ल एड्रेस गरौँ, अर्कोमा चाहिँ नेम एड्रेस र ल रोल नम्बर लेखेँ है त मैले त्यत्तिकै। ल यति गरेपछि हाम्रो चारवटा टेबल हेड बन्छ। अब चारवटा टेबल हेड बनिसके पछाडि सेकेन्डबाट हाम्रो के सुरु हुन्छ? अब डेटा सुरु हुन्छ हो। अब यसको लागि एउटा फर्स्ट रो सक्यो नि हाम्रो, फर्स्ट रोमा कतिवटा डेटा थिए? चारवटा। हेर्नुहोस् चारवटा आयो कि नै, 1 2 2 3 र 4 सक्यो होइन चारवटा डेटा। अब हाम्रो सेकेन्ड रो सुरु हुन्छ, टेबल रो सुरु गरौँ। सेकेन्डमा के थियो? 1 भन्ने थियो हो। फर्स्टमा अब टिडी, यो त के हो? टेबल डेटा हो, सो 1 दिए हो। अब माथि हेर्ने सेकेन्डमा के छ? नेम छ, भनेपछि सेकेन्डमा के दिनुपर्ने रहेछ? नेम दिनुपर्ने रहेछ। नेम के लेखेँ मैले? हेमराज हो। ल हेमराज पुन लेखिदिएँ है त, सरी थापा के थियो है, अब जे भए पनि केही भएन। अब अर्को चाहिँ के छ? एड्रेस। एड्रेस कहाँ छ? ल रोल्पा लेखिदिएँ मैले हो। यसै गरी रोल नम्बर एड्रेस भइसक्यो होइन। अब रोल नम्बर के छ त? टिडी। रोल नम्बर कति हो? ल 1 लेखिदिएँ मैले हो। अब यसै गरी मैले सेकेन्ड रो पनि सकिहालेँ। अब यसै गरी थर्ड रो लेख्छु हो। सेकेन्ड रो सकियो, एक स्टेप तल आउनुहोस्, टिआर अर्को रो दिनुहोस्, यो भित्र टिडी। अब रोल नम्बर, अब सिरियल नम्बर कति भयो? 2 भयो। अब माथि के छ? टेबल हेडमा सेकेन्डमा के छ? नेम छ। नेम के दिने? सुनिता हो। ल सुनिता मगर लेखिदिएँ। अनि अर्को लेखौँ, अर्को के हो? एड्रेस के हो? ल उहाँको प्युठान। रोल नम्बर उहाँको कति हो?
2। अब यति हामीले सुरुमा टेबल हेड गरायौँ अनि टेबल डेटा दियौँ दुईवटा रोमा। हाम्रो जम्मा जम्मै कतिवटा रो भएको छ यहाँ? ल कसैले भन्न सक्छ हाम्रो जम्मा जम्मै कतिवटा रो बनाएको छु मैले यसमा, यो टेबलमा मैले कतिवटा रो बनाएको छु होला, थाहा छ कसैलाई? तिनवटा रो छ है, फर्स्ट रो, सेकेन्ड रो र थर्ड रो है त। मनिका मगरले चाहिँ ह्यान्ड रेज भएको के हो, झुकेर हो कि के भन्नु छ मनिका मगरलाई?
झुकेर अरे सर।
ए ल ल ओके। ल हाम्रो अब यसरी ACN, name, address, roll number भनेर त आयो, तर कस्तो नराम्रो तरिकाले आयो है। आउनु त आयो नि हाम्रो ACN 1, name Hemraj Thapa, address Rolpa, roll number 1 भनेर त आएको छ, तर यसमा कति राम्रो आएको छ है। यस्तै गरी आए पो हेर्न सजिलो हुन्छ है। हो तपाईँको मैले भनेको थिएँ नि, यो भनेको लेआउट हो, लेआउट स्ट्रक्चर, एउटा स्ट्रक्चर मात्रै दिने हो एचटिएमएलले। अब यसलाई राम्रो गराउने, यसलाई बोर्डर, यसलाई भन्छ के, बोर्डर भन्छ हो, बाहिरको यसलाई बोर्डर भन्छ के, यसलाई बोर्डर भन्छ। यो बोर्डरको यो हाम्रो यहाँदेखि नै अट्न मिल्छ बोर्डर तपाईँको, यहाँ हेर्नु है टेबलदेखि पनि नो बोर्डर गर्नुहोस् त, यहाँ पनि बोर्डर आयो त, आएको छैन हो, अहिले यस्तै आएको छ यो पनि हो। हो यसलाई के भन्दो रहेछ, बोर्डर भन्दो रहेछ। अब बोर्डर दियो भने आउँछ, बोर्डर दिने काम फेरि केले गर्छ त भन्दाखेरि सिएसएसले गर्छ, स्टाइल दिने काम गर्छ हो। अब यही बेलामा म अलिकति सिएसएसको बारेमा भनिदिन्छु है त। सिएसएस भनेको चाहिँ क्यास्केडिङ स्टाइल सिट भनिन्छ, जसले चाहिँ एचटिएमएलले स्ट्रक्चर दिएको कुरालाई चाहिँ यसलाई कस्तो बनाउने त है। तपाईँले एचटिएमएलले दिएको कुरालाई उल्टा फुल्टा होइन, कता तल माथि यसलाई जस्तो पनि गराउन सक्नुहुन्छ कि। तपाईँको घर बनिदियो भने घरमा डिजाइन कस्तो राख्ने, सिसा कस्तो राख्ने, घरको रङ रङ्गन कस्तो गर्ने, सबै तपाईँको हातमा हुन्छ कि हो। एउटै खालको घरलाई पनि तपाईँले डिफ्रेन्ट कलरको कलर गर्नुभयो, स्टाइल गर्नुभयो भने, त्यसलाई डेकोरेसन दिनुभयो भने कति राम्रो देखिन्छ घर, कति फरक फरक देखिन्छ हो। त्यसै गरी नै हो सबैले युज गर्ने टेबलको लागि यही टेबल, यही हो। टेबलको लागि कसैले माथिबाट त्यो मङ्गल ग्रहबाट लिएर अर्कै ट्याग राख्दैनन्, राख्ने यही नै हो सबैले है, सबैले यही उठाउने हो। तर यसैलाई स्टाइल गरेर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मान्छेले कति राम्रो राम्रो बनाउँछन् है त टेबल। सो त्यो केमा भर पर्छ, स्टाइलमा भर पर्छ। सिएसएस त्यो गर्ने काम केले गर्छ, सिएसएसले गर्छ। सिएसएस भनेको के हो, सर्ट फर्म त्यसको के हो, सर्ट फर्म सिएसएस भयो, यसको फुल फर्म चाहिँ क्यास्केडिङ स्टाइल सिट भनिन्छ। अनि यो चाहिँ के को लागि युज गरिन्छ, एचटिएमएल हामीले जुन एचटिएमएल कुराहरू लेखेको छौँ, कोड लेखेको छौँ, यसलाई हामीले स्टाइल गर्नको लागि युज गरिन्छ सिएसएस है त। अनि सिएसएस लेख्ने तरिका मैले भनेको थिएँ नि, एउटा इनलाइन, इन्टर्नल र एक्सटर्नल। हामीले यो जुन लेखेको छ नि, यो के हो, इनलाइन हो, भनेको यो यही पेजलाई मात्र युज हुन्छ। यदि मैले यसै गरी अर्को पेज बनाएँ ल है, नयाँ पेज बनाउँछु, नयाँ पेज बनाउनु पनि सिकौँ है त। रोल्पा प्रोजेक्ट भन्ने छ, यसैमा राइट क्लिक गरेर न्यू फाइल गर्नुभयो भने अब हामीले अर्को बनाउँछौँ about.html हो, पछाडि .html राख्नै पर्छ है, यो चाहिँ बिर्सिनु भएन है, पहिलो कुरा एड हुँदै रहन्छ। अब .html मा मैले HTML5 यति मात्र लेखेँ, अरू केही पनि लेखेको छैन। टाइटल चाहिँ मैले अबाउट अस भनेर लेखिदिएँ। अब यो मैले index.html मा जुन कुरा यो स्टाइलभित्र बडीलाई यो मार्जिन नदिएँ होइन,
सर अलि बिस्तारै भनिदिनु रे, अलि छिटो भयो भनिरहेको छ सर।
ए ए ए ओके ओके ल ल ल ठिक छ। बोली छिटो भयो कि अलिकति यो मतलब यो पढाएको चाहिँ अलि यो छिटो गयो हाम्रो, हामी बुझ्न गाह्रो भयो। ल हामी अब उस ठिक छ ठिक छ, ल त्यसलाई हामी बिस्तारै जाउँला उसो भए है त।
हजुरको बोली छिटो भयो अरे, अलिकति बिस्तारै एक्सप्लेन गरिदिनु भन्नु।
ए ल ओके,
हस्।
ल हामी यहाँसम्म फेरि म यसलाई फेरि रिभाइज गरिदिन्छु है। हामीले नयाँ सेक्सन बनायो हो, नयाँ सेक्सन हाम्रो कहाँ देखिन्छ, यहाँ देखिन्छ। यो लोगो, यो जुन हेडर छ नि, हेडरभन्दा तल्लो पार्टलाई हामीले सेक्सन भन्छ हो। सेक्सन पार्ट बनायो, त्यो सेक्सन पार्टमा हामीले एउटा टेबल डिजाइन गऱ्यौँ है। टेबल डिजाइन कतिको गर्दैछौँ हामीले, यो 5 वटा रो अनि 4वटा कलम छ, भनेपछि 5 बाई 4 को हामीले एउटा टेबल बनाउँदैछौँ। अहिले हामीले चाहिँ अहिले 3 बाई 4 को हामीले बनाएको छौँ। अहिले चाहिँ हामीले 5 बाई 4 बनाउँछौँ है त। अहिले मैले जस्ट बनाएको चाहिँ त्यति छ। सो टेबलको लागि चाहिँ हामीले टेबल ट्याग युज गर्छौँ।
टेबलमा जहिले पनि के हुन्छ, रो र कलम हुन्छ। रोको लागि हामीले टिआर युज गर्छौँ भने कोलमको लागि चाहिँ टेबल डेटा भनेर युज गर्छौँ। अनि टेबलको जहिले पनि फर्स्ट पार्ट माथि फर्स्ट टेबल रोमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि हेड हुन्छ कि त्यसमा हेडिङ्स लाइनहरू हुन्छ हो। त्यस कारणले गर्दाखेरि मैले सुरुको टेबल रोमा चाहिँ टेबल हेडको लागि टिएच युज गरेँ, जसमा मैले टेबलको हेडरहरू दिएँ। हेडर चाहिँ सिरियल नम्बर, नेम, एड्रेस र रोल नम्बर भनेर लेखेँ मैले हो। अब त्यसपछिको फर्स्ट रो सके पछाडि सेकेन्ड रोबाट भनेको त हाम्रो डेटा सुरु हुने हो। सो सेकेन्ड रो डिफाइन गरेँ, एउटा टिआर लेखेँ, त्यो भित्र मैले टेबल डेटाहरू दिएँ, जसमा चाहिँ टिडी टिडी भनेर टेबल डेटाको लागि ट्याग युज गरेँ। जसमा अब माथि जतिवटा टेबल हेड दिएको छ त्यतिवटा नै तल हामीले टेबल डेटा दिनुपर्छ। जस्तो मैले टेबल हेड माथि चाहिँ मैले 3वटा दिने होइन, तल चाहिँ मैले 4वटा दिएँ भने स्ट्रक्चर बिग्रेर आउँछ। इरर चाहिँ फाल्दैन एचटिएमएलले, तर यसमा इरर चाहिँ आउँछ। सो माथि 4वटा टेबल हेड डिजाइन सरी मैले डिफाइन गरेँ, तल त्यही अनुसारले अब मैले प्रत्येक टेबल रोमा चार चारवटा टेबल डेटा दिन्छु। यहाँसम्म सबै क्लियर छ होला हो। टेबल रोलाई टिआर, टेबल डेटा दिनको लागि टिडी है त। नोट कसैले पनि सार्नु पर्दैन है, यो पछि तिमीहरूलाई सबैले रेकर्डेड भिडियो पाउँछौ। सो त्यसको लागि नोट बनाएर टाइम चाहिँ फेरि वेस्ट नगर है। जस्ट अहिले यसको बुझ, तिमीलाई पछि बुझ्न केही गाह्रो भयो भने चाहिँ फेरि भिडियो आउँछ तिमीहरूलाई, भिडियोलाई फेरि पछि ब्याक कसरी गर्न मन लाग्छ पछि होइन रिभिजन गर्दा पनि हुन्छ, त्यसमा भिडियो हेरिरहने पछि है त। नोट चाहिँ नबनाऊ है कसैले पनि, अहिले जस्ट लेखेको कुरा चाहिँ लेख्दा हुन्छ है त। सो यति कुरा चाहिँ सबैले आफ्नो उमा बनाउनु पर्यो है त। म चाहिँ अहिले स्क्रिन सबैको हेर्छु है। सो यहाँसम्म कसैलाई यो लेख्नुपर्ने छ भने चाहिँ भन्दा हुन्छ है।
डेढ घन्टामा त केही पनि हुँदैन।
ठिक छ होइन। सेक्सन हामी बनायौँ, सेक्सनभित्र टेबल बनायौँ, एउटा सेक्सन भन्ने ट्याग दिनुहोस्, त्योभित्र टेबल भन्ने ट्याग दिनुहोस्, अनि त्योभित्र टेबलभित्र के हुन्छ, टेबल रो र टेबल डेटा हुन्छ। अनि टेबल रो दिनुहोस्, त्योभित्र टेबल डेटा डिफाइन गरिदिनुहोस्। That's it है, त्यति मात्रै हो। ल यो कोड पनि म सबै पछि पठाइदिन्छु है उसमा है, यसको पनि टेन्सन गर्नु पर्दैन। जस्ट तपाईँले सक्नुहुन्छ भने चाहिँ यो मसँग सँगसँगै गर्दाखेरि राम्रो होइन। सो आफूलाई पनि त्यो कुरा थाहा हुन्छ, फेरि मेरो यस्तो आएन उस्तो आएन भन्ने थाहा हुन्छ नि त। अनि त्यो के कुराले आएन त भन्ने कुरो म भनिदिन सक्छु अहिले, अनि त्यो भन्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ कि पछि सिक्नुको लागि चाहिँ। अहिले कन्सेप्ट मात्रै बुझ्यो भने केही भएन, तर तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। म यो भिडियो पठाइदिन्छु, अनि तपाईँहरूले साँझ पख चाहिँ आफूले कुन बेला आफूलाई फ्री टाइम हुन्छ, अब तपाईँको दिउँसो त कलेज हुँदैन पक्कै पनि, अनि त्यो दिउँसो टाइममा चाहिँ यही किसिमले चाहिँ तपाईँले फेरि आफ्नै किसिमले प्र्याक्टिस गर्नुभयो भने चाहिँ मजाले भइहाल्छ। ल यहाँसम्म कसैलाई डाउट छ? छैन होला है। ल म अलिक अगाडि बढेँ है त। ल ओके, अब मैले टेबल यसै गरी म अब हामीले आखिर अघि कति भनेको थियो, 5 बाई 4 को बनाउनु भनेको थियो कि होइन। सो मैले 5 बाई 4 कै बनाइदिइहाल्छु है त। अब यसैलाई कपी पेस्ट गर्ने त हो, केही छैन है, जस्ट नेम मात्र चेन्ज गरौँ, ओम प्रकाश। अब मैले यहाँ त्यत्तिकै लेखाएको छु है, मलाई यो कास्ट थाहा छैन है। यो चाहिँ कति हो, 4 है। ल एकजनाको नामै लेखिदिउँ न, के रहेछ यहाँ। ल उमेशको लेखिदिन्छु म। ल रोल नम्बर चाहिँ 4 गरिदिएँ मैले। अब यति गऱ्यो भने चाहिँ मेरोमा 5 बाई 4 को चाहिँ आयो। अब यसमा हामीले स्टाइलिङ गर्नु बाँकी छ है त। टेबल बनाउन कसैलाई समस्या हुन्छ? अब हुँदैन होइन त। टेबल बनाउनलाई कसैलाई समस्या नहोस् है त। टेबल ट्याग दिइन्छ, त्योभित्र टेबल रोको लागि टिआर ट्याग दिइन्छ, हेडिङको लागि टिएच र डेटाको लागि टिडी। टिडी भनेको चाहिँ तपाईँको टिएच र टिडी भनेको चाहिँ कलम जस्तै हो है, जुन चाहिँ रोभित्र हुन्छ। एकचोटि फेरि मैले रिपिट गरेँ है त। फर्स्ट यो तेर्सो होरिजेन्टल लाइन भन्छ यसलाई, यसलाई के भनिन्छ? रो भनिन्छ। सिङ्गल रो, एउटै यो रो हो यो है। एउटा रोमा कतिवटा कोलम हुन्छ नि? 1 2 3 4। त्यही भएर जहिले पनि रोभित्र हुन्छ कोलम भनेको है त। ल अब यहाँसम्म क्लियर छ भने चाहिँ म अगाडि बढेँ है त। अब यसको लागि हामीले अब आज एक्सटर्नल सिएसएस भन्ने दिन्छौँ है त। है एक्सटर्नल सिएसएस भनेको के हो, आज हामी त्यसलाई प्र्याक्टिकल्ली बुझ्छौँ। रोल्पा प्रोजेक्ट भन्ने छ हो, यसमा राइट क्लिक गरेर एउटा म फोल्डर बनाउँछु सिएसएस भनेर। अब मैले सिएसएस भरि सबै यहाँ लेख्छु है त। म बाहिर बाहिर लेख्दिनँ कि। अनि यसै गरी फेरि रोल्पा प्रोजेक्टमा मैले अर्को फोल्डर बनाउँछु IMAGES भनेको इमेजहरूलाई। अब मैले सबै अघि मैले HTML file पनि बाहिर राखेको थिएँ हो, लोगो पनि बाहिर राखेको थिएँ। अब मैले CSS लेख्नु पर्यो भने त्यो पनि बाहिर राख्थेँ सायद हो। त्योभन्दा अब स्ट्रक्चर वेमा जानु पर्यो है त। रियल वर्ल्ड एप्लिकेसनमा कसरी काम गरिन्छ त्यसै गरी जानु पर्यो। सो HTML चाहिँ बाहिर राखिदियौँ हो। अब लोगो भनेको त के हो? इमेज हो नि त यो। सो यसलाई मैले चाहिँ मुभ गरेर यहाँ कट भन्ने छ हो, कट गरेर तपाईँको मुभ भन्ने छ भने मुभ ठिकै छ है। तपाईँलाई थाहा छ कपी मुभ त्यो त सायद मैले सिकाउनु पर्दैन कम्प्युटरको बेसिक ज्ञानहरू है। यसलाई मैले इमेज भन्नेमा लगेर पेस्ट गरिदिएँ। अब हाम्रो लोगो कहाँ गएर बस्यो? इमेज भन्ने फोल्डरमा गएर बस्यो। अब यसै गरी मैले CSS मा लेख्छु है त। मैले यहाँसम्म केही गरेको छैन, फोल्डर क्रिएट गरेँ, इमेजेस भन्ने फोल्डर बनाएँ, CSS भन्ने फोल्डर बनाएँ है त। अब मैले इमेजेस भन्ने फोल्डर बनाएर हिजो हामीले लोगो जुन बाहिर राखेको थियौँ त्यो लोगोलाई मैले भित्र राखिदिएँ। अब यसै गरी CSS मा पनि मैले CSS भन्ने फोल्डरभित्र अब अर्को एउटा CSS लेख्छु है त। अब CSS को नाम जे दिनुहोस्, STYLE style लेखे पनि हुन्छ हो, मेन CSS भने मेन लेखौँ, जे लेखे नाम दिए पनि हुन्छ तपाईँहरूले है, आफ्नो नाम दिए पनि हुन्छ। तर नाम चाहिँ अब अलिकति के को लागि युज भइरहेको त्यो के त्यही किसिमले दिने। अहिले हाम्रो मेन CSS हो, सबैलाई एउटै CSS use गर्नु छ, त्यही भएर मेन लेखेँ। नाम जे दिँदा हुन्छ, तर एक्सटेन्सन .css नै हुनु पर्यो, बल्ल मात्रै यसलाई CSS file भन्न सकिन्छ, नत्र यसले काम गर्दैन है त। main.css लेखेँ मैले, ठिक छ। पछाडि के लेख्नुपर्छ अरे? .css लेख्नु पर्यो, अगाडिको नाम जेसुकै लेख्नुहोस्। मैले यहाँ ABC लेखे पनि हुन्छ, केही हुँदैन हो। तर यसको तर नेमिङ कन्भेन्सन चाहिँ जहिले पनि डिस्क्रिप्टिभ हुनु पर्यो कि। डिस्क्रिप्टिभ भनेको चाहिँ त्यसैले आफूलाई एक्सप्लेन गर्ने खालको कि, आफ्नो नामले नै आफै काफी होस् कि। जस्तो about.html भन्ने बित्तिकै हामीले यसमा पक्कै पनि अबाउट असको बारेमा लेखेका छौँ, अबाउट अस पेजको बारेमा लेखेका छौँ भन्ने बुझिन्छ नि त। इन्डेक्स भनेको के हुन्छ अरे? बाई डिफल्ट होमको बारेमा। त्यसै गरी CSS को पनि यो मेन CSS भएको हुनाले main.css भनेर मैले दिएँ। यहाँसम्म ठिक छ? ठिक छ होइन यहाँसम्म? ल अब हाम्रो यहाँ यो मैले त्यो त्यति इमेजलाई भित्र राखिदिने बित्तिकै यहाँ अब इमेज गायब भयो हो। अनि वेबसाइट लोगो भनेर देखेको छ, यो चाहिँ के भएर आएको अरे? इमेज भेटेन। अनि नभेटेपछि त्यसको अल्टरनेटिभ टेक्स्ट के छ? हामीले ALT भनेर दिएको थियौँ नि हिजो हामीले हेडरमा, देख्नुभयो यो देखिएको। मैले हिजोको लागि फेरि जस्ट रिक्याप गराएको है त। यो अब लोगो भेटिएन किनकि हाम्रो लोगो कहाँ छ? इमेजभित्र छ हो। अब पाथ दिउँ है त, SRC। अहिले यो index.html भन्ने कहाँ छ? यो बाहिरै छ हो। index.html र CSS images भन्ने जुन छ नि, यिनी चारवटा कुराहरू यिनी एउटै केमा छन्? एउटै लेभलमा छन् कि। यो रोल्पा भन्ने प्रोजेक्टभित्र छन् नि सबैजना। भनेपछि त्यही फोल्डरदेखि भित्र जा, कहाँ जा? पहिला इमेजेस भन्ने फोल्डरमा जा, IMAGES images भन्ने फोल्डरभित्र जा र एउटा स्ल्यास दिन्छु, ब्याक स्ल्यास। त्यो दियो भने के हुन्छ? अब स्ल्यास दिएर अब त्यो भित्र के छ नाम? logo.svg छ हो। यसरी चाहिँ हामीले पाथ दिन्छौँ है त। पहिला हाम्रो लोगो बाहिर भएको हुनाले logo.svg राखेको थियौँ। अब हाम्रो लोगो त के भित्र छ? इमेजेस भित्र छ। सो images/logo.svg होइन त। यो इमेजेस भन्ने भित्र छ नि हाम्रो लोगो भन्ने चिज, देख्नु भएको छ? इमेजभित्र छ। इमेजलाई खोल्यो भने देखिन्छ, न त देखिन्न नि हो। त्यही भएर अब पाथ हामीले जहाँ राखेको छौँ त्यसको कम्प्लिट पाथ दिनु पर्यो के।
अब चाहिँ आउँछ, फेरि देखिन्छ, हेर्नु है त। ल अब देखिहाल्यो, ठिक छ होइन? मैले बोलेको कुराहरू बुझिराख नि है। ल अब यहाँसम्म ठिक।
एकपल्ट इमेज।
ओहो यो त लास्टै आउँदो रहेछ त्यहाँ, नजिक भएर हो कि अर्को त कसैको माइक अन छैन होला त्यहाँ होइन? यस्तो चाहिँ किन भइरहेको थियो? दुईवटा अन भयो भने त इको आउने हो। मेसेजमा भन्दा हुन्छ है, आवाज अलिकति बुझ्न गाह्रो रहेछ कि। ल यहाँसम्म केही इस्यु छ भने चाहिँ ल ह्यान्ड रेज गरेर केही मेसेज गर्दा हुन्छ है त, अरू कसैले भन्दैन हुन्छ है। ल उसो भए अब मैले इमेजभित्र राखेँ, अब मैले सिएसएसभित्र चाहिँ ए ओके इमेजलाई चाहिँ कसरी भित्र राख्ने फेरि भनिदिनु पर्यो होइन। ल अहिले के छ, मैले इमेज भन्ने फोल्डर बनाएँ हो, मैले इमेज भन्ने फोल्डर बनाएँ, मैले इमेज भन्ने फोल्डर चाहिँ बनाएँ, तर इमेजभित्र केही पनि राखेको छैन। यहाँसम्म क्लियर छ? फोल्डर बनाउन सबैलाई आउँछ हो। अब यहाँबाट बनाउने तरिका चाहिँ रोल्पा प्रोजेक्ट भन्नेमा राइट क्लिक गरेर न्यू फोल्डर गऱ्यो भने आइहाल्छ, अथवा तपाईँहरूलाई फेरि उसमा जाने यताबाट जाने गर्ने छ भने चाहिँ अब हामीले प्रोजेक्ट कहाँ बनाएको थियौँ, रोल्पा प्रोजेक्ट, यहाँबाट चाहिँ अब फोल्डर क्रिएट गर्नु, जसले नै आउँछ न्यू फोल्डर गर्ने, तपाईँहरूकोमा छुट्टो त्यहाँ अब न्यू गरेर फोल्डर गर्नुपर्ने छ होला हो, त्यसरी गराउनुहोस्। फोल्डर बनाउनु जसलाई पनि आउँछ होला है। मैले इमेजेस भन्ने फोल्डर बनाएँ, दुईवटा बनाएको छु, एउटा सिएसएस भन्ने फोल्डर बनाएको छु, एउटा इमेजेस भन्ने बनाएको छु। यहाँसम्म सबैलाई आउँछ। अनि हाम्रो के छ देख्नुभयो, लोगो बाहिर छ नि हाम्रो हो, तपाईँहरूकोमा यसरी आएको छ भने यसरी पनि देख्न सकिन्छ है। लोगो बाहिर छ हो, लोगोलाई इमेजभित्र कसरी राख्ने त? यसरी ड्र्याग गरेर भित्र राखे पनि भयो हो, यसरी मुभ गरे पनि भयो, गयो हो। होइन म मुभ गर्दैन जानेको छैन भन्नुहुन्छ भने राइट क्लिक गर्नुहोस् है। अनि यसलाई चाहिँ मेरो चाहिँ कपी भन्ने हुन्छ, मेरोमा कट भन्ने हुँदैन है। यो उसमा चाहिँ मेरो म्याकमा चाहिँ यसको लागि मैले त्यहाँ ड्र्याग गर्नुपर्छ या त अर्को युज गर्नुपर्छ है। सिधै त्यहाँ राइट क्लिक गरेर हुँदैन। अनि यसलाई कन्ट्रोल भी गरिदिएँ, पेस्ट गरिदिएँ हो, पेस्ट गरिदिएँ, मैले यसरी राखेको है त। अब भिएस कोडदेखि गर्दाखेरि चाहिँ कसरी गर्ने भनिदिन्छु है। भिएस कोडदेखि नै गर्ने, हामी फाइल यो फोल्डरमा आउनै पर्दैन कि, हामीलाई लोगो के छ बाहिर छ हो, यसलाई च्याप्प समात्ने, लगेर इमेजभित्र राखिदिने, अनि मुभ गर्ने हो भनेर सोध्छ, एस भनिदिने, मुभ भनिदिने हो, यसरी आउँछ। अनि अर्को तरिका चाहिँ यसलाई बाहिर एज it is बाहिर राखिदिएँ, राइट क्लिक गर्ने, कट गरिदिने। तपाईँको मुभ आएको छ भने मुभ भन्ने कसैले लेखेको छ भने कसैकोमा मुभ लेख्न सक्छ है, मेरोमा कट लेखेको छ हो, कसैकोमा मुभ लेख्छ है त। त्यति पनि आउँदैन भने चाहिँ अब हामीले सर्टकट की युज गर्छौँ। यसलाई क्लिक गर्ने, कन्ट्रोल एक्स गर्ने, इमेजमा जाने, कन्ट्रोल इमेजमा क्लिक गर्ने, कन्ट्रोल भी गरिदिने, आयो हो। यो जस्ट सिम्पल छ, मैले जस्ट के गरेँ कपी पेस्ट त गरेँ नि, के गरेर होइन। ल यहाँसम्म सबैजनालाई क्लियर छ होला। अब केही डाउट छ? के छ अब भयो त अब सबैजनालाई? मनिका मगरको ह्यान्ड रेज रहेछ है, के छ केही क्वेसन छ र? अझ पनि ह्यान्ड रेज छ है। ल सायद केही छैन होला है त। जस्ट मैले केही गरेको होइन, यो बाहिर थियो, यसलाई मैले कट गरेर अथवा मुभ गरेर भित्र राखिदिएको है। मुभलाई कट पनि भनिन्छ है, भित्र राखिदिएको है त। मैले मुभ गरेर भित्र राखिदिएको इमेजेसभित्र, that's it, त्यति मात्रै हो। ल अब चाहिँ हामी अगाडि बढ्छौँ हो। हामीले टेबल त बनायौँ, तर टेबलको चाहिँ हामीले यसको स्टाइलिङ गरेका छैनौँ। त्यसको लागि मैले सिएसएस भन्ने फोल्डर बनाएँ। अब मैले जति पनि सिएसएस लेख्छु त्यो main.css भित्र लेख्छु। अब मैले यो सबै किनकि main.css भित्र युज गरेँ भने चाहिँ यसलाई मैले अबाउट असमा पनि युज गर्न सक्छु, एचटिएमएल यसमा index.html पनि युज गर्न सक्छु। तर मैले यसमा त मैले हेडभित्र लेखेको छु यो स्टाइल भनेर, यो कुरो त यो about.html त आउँदैन हो। त्यसरी गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एक्सटर्नल सिएसएस लेख्छौँ, किनकि बाहिर छ नि त। अब इन्डेक्स फोल्डर सरी फाइल बाहिर छ, main.css file छुट्टो फाइलमा छ। सो यो एक्सटर्नल भयो। एक्सटर्नल भनेको के हो? बाहिरको। अब मैले index.html भित्र जुन मैले यो भित्रको स्टाइल ट्यागभित्रको जुन कुरा लेखेको छु यसलाई मैले हटाइदिएँ है त, ल डिलिट गरिदिएँ। अनि यो स्टाइल ट्यागलाई पनि मैले काम छैन फालिदिएँ। अब हेरौँ त के हुन्छ, भताभुङ्ग हुन्छ। ल ल भयो होइन त। अब हिजो गरेको काम बर्बाद भयो भएन। अब यसको लागि चाहिँ हामीले एक्सटर्नल सिएसएस दिन्छौँ। अब main.css भित्र चाहिँ हामीले सिएसएस लेख्छौँ। सिएसएस लेख्नको लागि चाहिँ मैले अघि टेबलको कुरा सबै भनिसकेँ होइन, सायद टेबल बनाउन सबैलाई आउँछ अब, हो नि? यहाँसम्म सबैलाई केही छैन नि, यो हाम्रो एचटिएमएलमा थाहा छैन कसैलाई पनि इस्यु छैन नि होइन यो टेबल बनाउनुसम्म त? टेबल बनाउनेसम्म कसैलाई इस्यु छ भने भनौँ है। ओके ल, छैन भनेपछि अब सिएसएस चाहिँ मैले सिएसएस फुल भन्छ क्यास्केडिङ स्टाइल सिट भन्छ, त्यो थ्योरिटिकलतिर भित्रतिर नजाउँ। शिखा डिसीले चाहिँ के हो, झुकेर हो कि झुकेर भने झ्यापै ह्यान्ड रेज डाउन गरौँ है। ओके, अब मैले सिएसएस भित्र लेख्छु। सिएसएसमा के हुन्छ त भन्दाखेरि चाहिँ स्टाइलिङ दिने काम गरिन्छ। अब सिएसएस हिजो मैले सरस्वती ओभरभ्यू झ्याप्प मैले त्यो स्टाइलिङ गर्न लागि मैले तपाईँलाई झ्याप्प अगाडि बोलाएँ होइन, सरी भने, तर सिएसएसको चाहिँ सिन्ट्याक्स हुन्छ कि सिन्ट्याक्स कस्तो हुन्छ त भन्दाखेरि चाहिँ मैले यस्तो हुन्छ, मेरो स्क्रिन देखिरहेको छ है। सिएसएसको सिन्ट्याक्स यस्तो देखिन्छ, भनेको सिएसएस कसरी लेखिन्छ भन्ने कुरो चाहिँ यहाँ लेखेको छ। पहिला के दिइन्छ, सेलेक्टर भन्ने दिइन्छ है। फेरि सेलेक्टर भनेको के हो भन्नु होला, सेलेक्टर भनेको चाहिँ स्टाइल त गर्ने, तर केलाई स्टाइल गर्ने भन्ने कुरा हुन्छ कि। अब हामी यहाँ स्टाइल त गर्ने हो, यो एचटिएमएलमा, यो एचटिएमएललाई स्टाइल गर्ने त भनेको छौँ, तर यो एचटिएमएलमा थोरै कुरा छ र अहिलेलाई हेडर छ, हेडरभित्र पनि यो डिभ छ, डिभभित्र पनि इमेज दिएको छौँ, अनि नेभिगेसन मेनु दिएको छौँ, अनि टेबल बनाएको छौँ। अब कसलाई बनाउने त, स्टाइल त गर्ने, केलाई स्टाइल बनाउने, केलाई चाहिँ हामीले स्टाइल बनाउने हो। अथवा घर त बनाउनु भयो तपाईँले, घर ल मेरो घरलाई चाहिँ एकदम स्टाइलिस बनिदिनुहोस् भनेर तपाईँ कसैलाई त्यो डेकोरेसनमा जानुभयो भने उसले झ्याप्पै आएर सबै कुरा लिएर आउँदैन कि। तपाईँले के के कुरा गर्ने खोज्नु भएको छ, बाहिरको वाल पनि हो कि हो, एउटा रुम मात्रै हो कि हो, तपाईँको लिभिङ रुम मात्रै हो कि, बेडरुम हो कि हो, वासरुमलाई गर्ने हो कि, ओभरअल घर सबैलाई गर्ने हो कि, कस्तो उसले सोध्छ नि त हो। त्यसै गरी हामीले यसमा पनि यो सिएसएस लेख्ने भन्ने बित्तिकै सबै के अरे एज अ होल कहाँ लेख्ने त भन्ने कुरो हुँदैन कि, के के कुरालाई दिने हो त, के के कुरालाई गर्ने हो त, त्यो कुरा हामीले डिफाइन गर्नुपर्छ। त्यसलाई भनिन्छ सेलेक्टर है, त्यसलाई भनिन्छ सेलेक्टर। अगाडि सेलेक्टर दिइन्छ, सेलेक्टर दिएपछि यो फोटोमा हेर्नुभयो यो सेलेक्टर दिइन्छ। अहिले यहाँ H1 भनेको छ हो, भनेको H1लाई मात्रै गर भनेको है त। H1 भनेको चाहिँ हेडिङ 1, H1लाई मात्रै गर भनेर अहिले हामीले के दियौँ, डिफाइन गरिदियौँ कि H1लाई मात्रै भन्यौँ। यसलाई के भन्दो रहेछ, सेलेक्टर भन्दो रहेछ। सो सेलेक्टरले के गर्छ, HTML एलिमेन्टलाई डिफाइन गर्ने काम गर्छ है त। कुन एलिमेन्टलाई हामीले पोइन्ट गर्न खोजेको हो त्यसलाई चाहिँ डिफाइन गर्ने काम गर्छ सेलेक्टरले। सेलेक्टर भनेको त्यो हो। अनि राइट साइडतिर के लेखिन्छ, डिक्लेरेसन लेखिन्छ हो। मैले हिजो लेखेको उसलाई मैले पेस्ट गरिदिएँ। यो बडी भनेको के रहेछ उसो भए अब ल बडी भनेको के रहेछ, सबसे लेफ्टमा के हुन्छ, सेलेक्टर भनेको बडी ट्यागलाई गर भनेको हो कि, बडीलाई गरिदिए भनेको। HTML element को हो, बडी हो, यो बडीलाई गरिदिए। अब हामीले कर्ली ब्रासेस स्टार्ट गऱ्यौँ हो, यसलाई भन्छ डिक्लेरेसन। कर्ली ब्रासेस स्टार्ट गरेर यो फर्स्टको भ्यालु के रहेछ, प्रोपर्टी रहेछ, भनेको मार्जिन। मार्जिन भनेको के हो, प्रोपर्टी हो। अनि मार्जिन कति दिने त, यो भ्यालु कति दिने, भ्यालु भन्छ सेकेन्डलाई चाहिँ मार्जिन 0 दिएल। यसै गरी सेकेन्डमा हेडर भनेको के हो, सेलेक्टर। सेलेक्टरको अब डिक्लेरेसन हेर्नुहोस्, यो फर्स्ट डिक्लेरेसन हो, यो सेकेन्ड डिक्लेरेसन हो, यो थर्ड डिक्लेरेसन हो, अनि यो फोर्थ डिक्लेरेसन हो। यो सेमिकलनले छुट्टाएको हुन्छ नि, यसलाई भन्छ डिक्लेरेसन। एउटा सेलेक्टरमा मल्टिपल डिक्लेरेसन हुन सक्छन्। मैले देखाएको इमेजमा पनि दुईवटा डिक्लेरेसन छ, फर्स्ट डिक्लेरेसन हो अनि सेकेन्ड डिक्लेरेसन।
देख्नुभएको छ, जसमा कलर ब्लू दिएको छ, फन्ट साइज चाहिँ 12 px दिएको छ हो। यसमा दुईवटा डिक्लेरेसन छ भने यो हाम्रो हेडर भन्ने यो सेलेक्टरभित्र चाहिँ हाम्रो चारवटा डिक्लेरेसन छ। डिक्लेरेसन दिँदाखेरि चाहिँ हामीले जहिले पनि सेमिकलनले छुट्याउनुपर्छ। यदि मैले सेमिकलन दिएन भने यहाँ रातो देखाइदिएको छ हो, देख्नुभयो। अब यसले काम कस्तो गर्छ हेरौँ है त। देख्नुभयो बिग्रेर आएको नै, किनकि सिएसएसको सिन्ट्याक्स मिलेन। जहिले पनि सेमिकलनले बन्द गर्नु पर्यो एउटा डिक्लेरेसन लेखेपछि। एउटा डिक्लेरेसनमा के पर्छ? प्रोपर्टी, अगाडिको प्रोपर्टी, कलन दिइन्छ, अनि कलनले छुट्याउँछ कि कलनभन्दा अगाडिको प्रोपर्टी पछिको चाहिँ भ्यालु। डिस्प्ले भन्ने प्रोपर्टीको भ्यालु हामीले फ्लेक्स भन्ने दियौँ। जस्टिफाई कन्टेन्ट भन्ने प्रोपर्टीको भ्यालु स्पेस बिट्विन भन्ने दियौँ है। प्याडिङ भन्ने प्रोपर्टीको भ्यालु 10 px दियौँ। अगाडिकोलाई प्रोपर्टी भन्छ, पछिकोलाई भ्यालु भन्छ। अनि यो हामीले जुन माथि डिफाइन गरेको छ यसलाई भन्छ सेलेक्टर। सेलेक्टरले के काम गर्छ? HTML एलिमेन्टलाई पोइन्ट गर्ने काम गर्छ। अब ए भनेको के हो? यति CSS ले के बुझाउँछ भन्दाखेरि हेडर भन्ने HTML एलिमेन्टलाई यो कुरा चाहिँ स्टाइल गर भनेको हामीले भन्दाखेरि चाहिँ है त। अब यहाँसम्म चाहिँ हामी क्लियर छौँ है त। कसैलाई डाउट छ भने भन्दा हुन्छ, अथवा यो नोट बनाउनु पर्दैन, यो सबै कुरा भिडियोमा आउँछ। तपाईँहरूले भिडियोलाई दोहोऱ्याइ तेह्राइ जति पटक हेर्न मन लाग्छ जबसम्म बुझ्नुहुन्न तबसम्म हेर्नुहोला है त। अब यसै गरी अब मैले यो दिएँ भने चाहिँ अब एज it is okay. अब यहाँ त बिग्रेर आएको छ हो। यो किन आएको छ भन्दाखेरि मैले यो CSS त मैले लेखेँ हो, main.css मा चाहिँ मैले यसरी CSS दिएँ है त। main.css भित्र दिँदाखेरि चाहिँ यसरी CSS लेखिन्छ। मैले फेरि भने है त, CSS लेख्ने तरिका फेरि भनिदिन्छु है त। अगाडि सिलेक्टर दिइन्छ, कर्ली ब्रासेस स्टार्ट गरिन्छ, त्योभित्र डिक्लेरेसन दिइन्छ जसमा चाहिँ प्रोपर्टी र भ्यालु दिइन्छ। मल्टिपल लेख्नु पर्यो भने सेमिकलनले इन गरिन्छ र कर्ली ब्रासेसले क्लोज गरिन्छ। मैले त्यही नै लेखेको छु यसमा हो। बडी लेखेँ, सिलेक्टर, कर्ली ब्रासेस स्टार्ट गरेँ, यहाँ इन्ड गरेँ, अनि प्रोपर्टी दिएँ, भ्यालु दिएँ। यसै गरी हेडर ट्यागलाई पनि दिएँ, ए ट्यागलाई पनि दिएँ। यो कुरा त अब यति भनेपछि बुझियो हो। अब बिचको कुरा चाहिँ यो डिस्प्ले भनेको के हो, जस्टिफाई कन्टेन्ट भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई सुरुमा बुझ्न अलिकति गाह्रो होला, किनकि यो धेरै प्रोपर्टी हुन्छ CSS को। यो चाहिँ हामीलाई जति कुरा जे जे कुरा हामीलाई चाहिन्छ त्यति कुरा मात्रै हामीले बुझ्दै बुझ्दै जान्छौँ। तपाईँलाई फेरि पछि तपाईँलाई थप कुरा जान्नु पऱ्यो भने चाहिँ तपाईँले गुगल गर्दा नि हुन्छ र तपाईँलाई त्यो कुरा पछि चाहिँ जति कुरा चाहिन्छ त्यो कुरा हामीले सर्च गर्दै हेर्दै गर्ने हो है त। चाहिने कुरा बेसिक कुरा हामीलाई थाहा हुनु पऱ्यो, त्योभन्दा बढी कुरा चाहिँ CSS property कति हुन्छ कति हुन्छ त्यो एक्सपर्टहरूलाई पनि सबै प्रोपर्टी थाहा हुँदैन। यो जुन जस्टिफाई कन्टेन्ट भन्ने कुरा यो त हाम्रो बेसिकभित्र पर्छ, थाहा भइहाल्छ पछि गर्दै गएपछि। तर CSS का प्रोपर्टी यति छन् कि त्यो एक्सपर्टलाई पनि सबै कुरा घोकेर साध्य हुँदैन कि। यो कुरा चाहिँ पछि काम गरेर जाँदाखेरि तपाईँलाई जे चाहिन्छ, तपाईँलाई जे स्टाइल गर्नुपर्ने हो त्यही कुरा आउँछ।
Sir, excuse me sir.
हजुर,
के अरे सबै त्यो कलेजको नेट गएको जस्तो छ सर, सबै लिफ्ट भइगयो त।
सब लिभ भएको छ है। ए
हजुर।
अच्छा, अब अहिले तिनजना मात्रै, चारजना मात्रै रहेछ, हामी तिनजना।
हजुर।
अनि तिमीहरू चाहिँ कसरी भइरहेको छ त यो नेट चाहिँ कनेक्ट?
म के अरे हामी फेरि कलेज गएको थियौँ सर, के अरे रुमदेखि गएको थियौँ, अनि त्यही भएर हाम्रोमा फेरि फाइबर र त्यही भएर कनेक्ट भइरह कलेजको फेरि गइगयो क्या नेट ल्याबमा हुनुहुन्थ्यो होला, गइगयो।
ए त्यस्तो सायद त्यही हो, त्यहाँ लाइन जाने समस्या रहेछ अलिकति। भर्खरै भएको हो यस्तो?
हजुर, भर्खरै हो।
ए ल, समस्या भयो त।